Good morning and namaste everyone, welcome back again, new day new vlog, फेरि स्वागत छ। लङ टाइम नो सी, धेरै नै भइसकेको थियो भ्लग नगरेको, किनकि स्कुलमा कामै काम कामै काम, पढ्नेदेखि लिएर अनि भ्लगै गर्न भ्याइरहेको थिएन। सो फाइनल्ली आजबाट चाहिँ अलि फ्री भइआयो भनौँ। अनि त्यही नै हो, आजको दिन चाहिँ क्रिस्चियनहरूको सम्मेलन हो कि के रहेछ उता घ्याम्पेसालमा। अनि यसुले जाऊँ न त भनेको थियो। अनि म र विजय चाहिँ यहाँ छौँ, तिनीहरू अगाडि गइसकेको छ। हामी चाहिँ अघि त्यहाँ चिया र यसो केही नखाइकन भोकै आएको थियो, अनि लास्ट भोक लागेर त्यति खाइदिएको। अनि हामी चाहिँ अनि यसो कपाल सपाल पनि काट्नुहुन्छ भनेर अनि यसो के कस्तो हुँदो रहेछ हेर्न जाऊँ न त भनेर चाहिँ घ्याम्पेसाल जान लागेको छौँ। अनि त्यही हो, अब यहाँको पानी त खानै पर्छ। यहाँ पनि हामीले धेरै आजकल त धेरै भइसक्यो राति राति दौडिनु नआएको, एक दुई हप्ता त नन स्टप आइरहेको थिएँ। ल त यो विजयको आउटफिट देख्न सक्नुहुन्छ आजको। केटाहरू त फेरि चिया खान आउँदैन एउटा। ल त्यही अब हामी चाहिँ गाडीको इन्तजार बिस्तारै हिँड्दै गर्छौँ। गाडी आएपछि झ्यापझुप चढेर अनि त्यहाँ कपाल सपाल काट्नु, अनि त्यसपछि त्यहाँको यसो रमझम हेर्छौँ के कस्तो हुन्छ। अनि फेरि 2 बजेभित्र चाहिँ हामी स्कुल पनि आइपुग्नु पर्नेछ, किनकि अब समथिङ is cooking भनौँ, त्यो अब नेक्स्ट भ्लगमै हेर्नु होला, अहिले भनिदियो भने खासै रमाइलो हुन्न, सरप्राइज भनौँ न त्यो क्या। अगाडि हिमालको भ्यू फेरि आँखा नाकामबानी फ्र्याग स्वा। अगाडि हजुरबाले बाख्रा चराइरहनु भएको रोडमा के चरायो कि गिटी बालो खाइदिनु भयो क्या। ल यस्तो छ हिमालको भ्यू अगाडि, ठ्याक्क हिँड्दैछौँ हामी दाजुभाइ। सर है दाइ चाहिँ म बाइक साइक पनि आइरह। ल त्यही हो, अब हामी जानुपर्ने हुन्छ, गाडीको वेटिङमा छौँ। फर्स्ट अफ अल चाहिँ यसलाई रोके भए हुन्थ्यो नि त ल्याम।
बाइक चलाउँदाखेरि
ए प्लास्टिक खाएको त्यसले त।
अनि यो कस्तो खाले बाख्रा हो भने गिट्टी खाइदियो कोहीले यार, कोहीले प्लास्टिक। ल त्यही हामी जान्छौँ, अब गाडीको इन्तजार गर्छौँ। गाडी चढेपछि चाहिँ अनि आज A1मा, आज चाहिँ आज चाहिँ A1मा जान पाइएन गोर्खाको, किनकि समयले साथ दिएन भनौँ, हामीसँग टाइम छैन, आजको दिन मात्र हो, त्यही पनि दिउँसोसम्म। That's the thing. ल बाई। महँगो क्याब हो 1700 दिराम,
छिटो त दखुरै भइन्छ।
यस्तो महँगो क्या। हाम्रो गाडी चाहिँ आइसकेको छ अहिले। यस्तो भाइ हामीलाई लिनलाई यस्तो माया गर्छ यसुले हामीलाई। अनि आज चिक्ना भनेर अनि यसो सम्मेल।
तैँले अस्ति ल्याएर
त आज गिटार गाउने हो, मतलब गिटार बजाउने हो?
बजाउँदैन अलिक।
किन कसले तँलाई दिएन भन्दा? पहिलोचोटि बाइकमा चढेको केटाहरू फेरि क्याब झार्छ।
त्यो क्याब नला न, बाइक चलाउने क्याब लाने पागल जस्तो उठ्छ नि थाहा।
यहाँ फेरि नेपालको झन्डा अनि के के छ अब अलि हतारमा।
खगुले लाग्छु क्या आज, त्यही भएर।
केमा तिमीहरूले?
हामी त्यहाँ त ट्याक्सीमा आएको थियौँ, फेरि त्यसपछि भाडै पुगेन।
के होला पानी
अनि ल अब सरर गइन्छ घ्याम्पेसाल। वान मोर टाइम बेब्स, जाऊ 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 तिमी।
ओ सर चाहिँ त्यो भिडियो कार्ड त म रफ बोलेँ क्या।
मैले गरेँ होइन त्यो
ल ल ल ल ल अठार यो भयो
सागेको जस्तो। उहाँ अब क्याप ए पर्पु
ओ त्यो बौलालाई मैले
त आउँदै गर, हामी गयौँ
पागलहरूलाई कहिले जिन्दगीमा बाइक चढाइ भएको हुन्छ।
त हामी जान्छौँ नि त हिँड्दै त जा। पक पक भने सिरियस नहु न सानो। क्रुस भनौँ न यो चाहिँ, अब यो क्रुसको अनि यो नेपालको झन्डा। दे म लाउँछु बौला,
त्यो नलागे त उठ्छ नि यसरी।
म लाउँछु क्या दे, तँलाई लाउने न। ले जा त बाबु। ल हामी चाहिँ अहिले यहाँ पिपल डाँडा पिपल बोर्ड चाहिँ भन्ने नि यहाँ आइसकेका छौँ। अनि त्यही हो, यसो भाइले जे होस् यहाँ ल्याइदियो। फेरि त्यसले त मान्छे ओह्रो दोहोरो गर्ने हो। यहाँ यस्तो हालत केटा। ओए दामी देखिएको त भ्यू त यहाँबाट त यार। आहा गाडी नै गाडी स्वादको यस्तो छ भ्यू। ल ल जा पठाऊ बिस्तारै जा भाइ। ल यस्तो छ यहाँको भ्यू चाहिँ। यो चाहिँ अलिक ठुलै सम्मेलन हो, एकदम धेरै नै मान्छे हुन्छ जस्तो लागिरहेको मलाई चाहिँ। हामी चाहिँ यसो हेरेर इन्जोय गर्छौँ, कपाल सपाल काट्छौँ, त्यही नै हो, त्यही सोचले आयो। अनि यसो खाजासाजा खाने, अनि त्यसपछि 2 बजीभित्र चाहिँ एनी आउट स्कुल। अहिले कति बजी विजय हेर्छ?
11
11 बजे, टाइम छ, इनफ टाइम छ।
10:52।
10:52 या that's the thing. एकछिनै बस्छौँ अब, रमाइलो भयो, न पैसा तिर्न पऱ्यो न के, या ढुक्क मुर्रा ग्याङ on the top.
ल अहिले चाहिँ हाम्रो र्याली स्टार्ट भइसकेको छ यहाँ। अनि झन्डा पछाडि विजय नेपालको झन्डा, यसो भए त आजको लिडरै हो मेन। अनि हामी असराङ्गी यहाँ चाहिँ ठ्याक्क अगाडि नै हुनुहुन्छ धेरैजना। यति बेला नमस्ते होइन, जय मसी गर्नुपर्छ।
ओइ त्यो जेब्रा झोला खोइ बुने ल अरे।
बुनेल ल हो क्या ल ल हामी पनि अहिले र्यालीमा पार्टिसिपेट भइसकेका छौँ।
तेरो बुनेले ल
अनि पछाडि यस्तो असराङ्गीहरू छन् भनौँ न, हाम्रो जवानहरूदेखि लिएर सम्पूर्ण महानुभावहरू। अनि मैले यहीँ आएर एकचोटि स्पिच गरेको थिएँ, आज त्यही ठाउँमा रहेछ।
नृत्यहरू, ललिता नाटक तथा शुभकामना आदान प्रदान र राष्ट्रिय गीतको गायिकाद्वारा रोमाञ्चक प्रस्तुति सहित कार्यक्रम आज रोमाञ्चक रहनेछ।
ल ठिक छ, अगाडि यस्तो छ भ्यू। यहाँ चाहिँ हाम्रो यसो भाइहरू पनि नाच्दै हेरौँ के कस्तो हुन्छ। डान्सहरू पनि छ आज,
यो कार्यक्रम अहिले यो समयदेखि लिएर हाम्रो 2:30 बजेसम्म हरेक प्रस्तुतिहरू असाध्यै उत्सुक र रमणीय हुनेछ।
तर एकदम ठुलै गर्न लाग्यो जस्तो लाग्यो मलाई। यस्तो कसलाई कहाँ हो त्यो भने,
यसकारण तपाईँ दर्शकवृन्दहरूले आफूलाई अनुशासित बनाउँदै अरूलाई
मसिरको चर्चलाई दिएर थियो।
कहाँको हो त नि त्यो चर्च?
सुन्न र हेर्न बाधा नपुर्याउने
यही मसिरको अरे।
ए यो चाहिँ मसेलको चर्च रे।
सहित पुर्याउनु हुने छैन भन्ने मैले अपेक्षा राखेको छु।
ल यस्तो छ भ्यू। विजय जय मसी भन्ने सबलाई, जय मसी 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 जय मसी।
तपाईँलाई केही सूचना भन्नुपर्दा तपाईँलाई शौचालय जानुपर्ने भयो भने यो पुलपिटको दायाँपट्टिबाट पछाडिबाट दुर्लभ क्याम्पसको टोयलेट रहेको छ।
ल यस्तो छ भ्यू। ल अब चाहिँ बिस्तारै हाम्रो यो कार्यक्रमहरू सुरु हुन लागिसक्यो है।
सूचना भन्नुपर्ने छ, हाम्रो यो स्टेज, यो मेरो बायाँपट्टिको आसनहरूमा चाहिँ हामीले प्रमुख अतिथि तथा विशिष्ट अतिथिको लागि हामीले आसन तयार गरेका छौँ भने मेरो दाहिनेपट्टिको स्टेजमा चाहिँ अतिथिज्यूहरूलाई चाहिँ हामीले राख्ने भनेर हामीले कुर्सी तयारी गरेका छौँ।
अनि यो जुन कन्सर्ट टाइपको भएको थियो त्यो चाहिँ आरुघाटको जवान मण्डलीहरूले गरेको रहेछ। अनि अब चाहिँ औपचारिक रूपमा कार्यक्रमहरू सुरु हुन लागेको छ। अनि त्यही अब हाम्रो मेन त यहाँ एसुबीहरूले नाच्छ कस्तो नाच्दो रहेछ भनेर हेर्न हो हामी चाहिँ। अनि कपाल पनि काट्न थियो मैले भनिसकेको छु, त्यही भएर चाहिँ हो। अब यति धेरै मान्छेहरू छ यहाँ, ठ्याक्क रमाइलो छ जे होस् यहाँको माहौल।
अब हामी कार्यक्रमलाई औपचारिकतामा लानको लागि
स्काउटको भाइ बहिनीहरू दिदीहरू सबै, बहिनी भाइ बहिनी दिदी भने मैले, यस्तो छ यहाँको भ्यू।
बहिनीहरू हौ
ल
यस भिन्सेन्ट थापा
हुँदैन त्यस्तो भयो भने
ल हामी चाहिँ अब एसुबे नाच्नेको वेटिङमा छौँ।
गाउँपालिका क्रिस्चियन समुदायका सुरज थापाज्यूलाई आजको विशिष्ट अतिथिको आसन ग्रहण तथा हार्दिक
अब त्यसले के कस्तो नाच्छ। ल कार्यक्रम चाहिँ यहाँ चलिरहेको छ भनौँ। अनि हामी चाहिँ अब यसो ल त्यो दाइ त छैन कि क्या हो, खोइ त अर्को दाइ कति बेला आउनुहुन्छ आज? कस्तो काला हो त यार। ल हामी आइसकेको छौँ हाम्रो दाइको सैलुनमा। अनि यहाँ चाहिँ हाम्रो एकदम चिनजान गरेकै धेरै मान्छेहरू पनि हाम्रो वडाध्यक्ष हुनुभएको यहाँ। यहाँ हाम्रो सागर दाई भइहाल्यो दुइटै, रञ्जन दाई खोज्ला कहाँ हुनुभएको?
म खोजिदिउँ।
ए हाम्रो निश्चल दाई पनि हुनुभएको रहेछ त यहाँ। अनि हाम्रो शङ्कर दाई भयो,
डक्टर नै रहेछ त, डक्टर नै रहेछ।
खोइ हाम्रो रञ्जन दाई नै हुनुभएको क्या।
म त्यो माथि
म कहाँ यता यता खोजिरहेको रहेछ, अनि यहाँ बस्नु भएको रहेछ भन्नु नि भन्नुहुन्न। यहाँ चाहिँ हाम्रो रञ्जन दाई यस्तो स्माइल दिएर बस्नु। दाइ त के हो पुरै भतेरै खान्ला है क्या हो। ल अब ठ्याक्क कपाल काट्नु पर्ने हुन्छ। फुलहरू पनि टालेको रहेछ, फुलहरू यस्तो डेकोरेट भनौँ न। आज यतैतिर व्यवस्था हान्नुपर्ने हुन्छ। अब
प्रमुख वक्ता तथा सभापतिज्यूले सिग्नेचर तथा
झारेको
एकछिनमा चाहिँ हाम्रो दाजुभाइहरू नाच्दै छन् त्यहाँ है।
बेलुन उडाउने कार्यक्रम रहेको छ। यो कारणले गर्दाखेरि एकदमै रमदायले भइराखेको छ।
यिनीहरूको नाच चाहिँ हेर्नुपर्छ जे जस्तो भयो नि।
तपाईँले
यसो भएन गदौले दानेले,
सक्ने भएर अगाडि आउनुहोस्, पछाडि एकदमै कोचाकोच भइराखेको छ है, मिलेर बस्नुहोस्। तपाईँले तालीहरू बजाइराख्नुहोस् है। हामीले चाहिँ अब कार्यक्रम उद्घाटन गर्दैछौँ। ताली, जोरदार तालीले चाहिँ आजको कार्यक्रम उद्घाटन हाम्रो हुन गइराखेको छ। तपाईँले हात उठाएर तपाईँले है तालीहरू बजाउनुहोस्, परमप्रभुको महिमा गर्नुहोस्।
तर राम्रो देख्यो है, सही ठाकेर अड्किरहेको। ल अब चाहिँ हाम्रो केटाहरू जाँदैछन् अगाडि।
यो समय हाम्रो भीमसिंह थापा क्रिस्चियन एकता समाजका जवान भाइ बहिनीहरूलाई स्वागत नृत्यको लागि आउँदै हुनुहुन्छ। जोरदार ताली बजाएर चाहिँ उहाँहरूलाई स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। भीमसिंह थापा क्रिस्चियन एकता समाजको जवान भाइ बहिनीहरू स्वागत नृत्यको लागि ताली ताली बजाउनुहोस्।
ताली बजा ताली बजा, म त क्यामेरा अठाइरहेको छु, पर्दैन।
तन बजाएन ले म उठाइदिन्छु।
हाई हाई यसो भाइ तिमी गु खान्छु हो?
ए यिनीहरूको हो, हेरिदिउँ न।
आत्तिएको यसो ए ल ठिक छ ठिक छ, हेर्दै जाउँ के कस्तो हुन्छ।
आत्तिएको यो सिमेन्ट मर्कीले त नाच्दैन रहेछ।
के गर्छ यसोले?
आत्तिएको कि
दाइ बिग फ्यान, दाइ दाइ बिग फ्यान, अटोग्राफ दाइ। सेल्फी सेल्फी सेल्फी
ल कस्तो भएको छ भन्न।
होइन तर मैले बुझाएको फ्यान चाहिँ होइन, खतरा नाच्दो रहेछ यसो भाइले यार, बिग फ्यान क्या। तिमीबाट यस्तो एक्सपेक्टेड थिएन म, तिमीबाट यस्तो एक्सपेक्टेड के गरेर मैले हाँस्नु पर्दैन लानु। किन हाँसे?
त्यति बेला मैले एउटा
गीत कस्तो सुन्नाको थिएँ। अनि यसको त ठिकै थियो, एकचोटि यसलाई देख्दा हाँसो लाग्यो, अनि यसो भाइले त म हाँसेँ हाँसेँ जम्मा आइदिएँ होइन, भित्र आइदिएँ। ल होइन तर राम्रो थियो एक मिस्टर आइज। ल केटाहरूको डान्स पनि हेऱ्यो, जे होस् राम्रै नाचेको थियो भनौँ। अब चाहिँ काट्नै पर्ने हुन्छ झ्याप बोलाएर। ल हाम्रो विनीतिहरूले पनि नाचेर भ्याइसक्यो अनि अहिले कपाल पनि काटिसक्यो, अनि यहाँ केटाहरूले काट्दैछ हाम्रो दानियलले यहाँ, अनि यहाँ विजयले पनि काट्यो। त्यो फर्के त विजय, देखा त पछाडि क्या फुकाल न।
मलाई दिनुहोस्।
ल अब चाहिँ यहाँ एउटा एक्टिङ छ, एक्टिङ
बाबुले दुवैलाई सम्पत्ति बाँटिदिए। धेरै दिन नबित्दै सानो छोरो सबै चिज बटुली टाढा प्रदेश लाग्यो।
त्यही खने खाने गरेर गइदिने। ए
आऊ छोरा आऊ, सबै काम भयो होइन? आज निकै ढिलो गर्यौ नि।
ज्यू बुबा, काम नै धेरै थियो। अनि त्यसो पनि बुबा, त्यो बाँझो जमिन मेरो रगत र पसिनाले कमाउनु छ, तब मात्र त्यो माटोले सुन उमार्नेछ।
छोरा, माटोसँग त माटो नै हुनुपर्छ, तब कुनै समय ईश्वर आएर फसलको रूपमा हामीलाई फल दिनुहुन्छ। सुन त, त्यो सानो कहाँ छ?
हजुर।
बिहानदेखि त्यो देखा परेको छैन। तिमीसँग काममा त गएन?
ए बुबा, जसलाई तपाईँले याद गर्नुहुँदै थियो त्यो आइपुग्यो।
छोरा, तिमी किन हरेकपल्ट आफ्नो बहुमूल्य समय बर्बाद गर्दछौ? हेर छोरा, हरेक कुराको एउटा समय हुन्छ। खेल्ने समय खेल, पढ्ने समयमा पढ। परमेश्वरले सबै देख्नुहुन्छ। तिमी हामीलाई धोका दिन सक्छौ, तर परमेश्वरलाई धोका दिन सक्दैनौ। जे जति यो दुनियाँमा छ ती सब शरीरको अभिलाषा अनि जीवनको घमण्ड मात्रै हो। यी सब धोका मात्रै हुन् छोरा। तिमीलाई आशा राख्नु त बेकार छ।
तपाईँ जहिले पनि यसको पछि किन लाग्नुहुन्छ? अहिले यो सानै छ, जब ठुलो हुन्छ तब यसले आफै बुझ्छ। यसरी दिनभरि गाली गरिरहनु राम्रो होइन।
हेर्नुहोस् आमा, यदि बुवाले मलाई यसरी नै गाली गरिरहनु भयो भने म यस घरमा बस्दिनँ।
मतलब?
मतलब सफा छ, मलाई घर छोड्नु बाध्य पर्नेछ। म आफू खुसीले जिउन चाहन्छु।
कन्ट्रोल
मलाई सम्पत्तिबाट मेरो भाग दिइहाल्नुहोस्। न रहन्छ बाँस न बच्छ बाँच्छु।
छोरा, आफ्नो बुबासँग यसरी कुरा गर्छौ? आफ्नो सीमामा बस्नु सिक। आखिरी हामी तिम्रो आमा बुबा हौँ। तिम्रो राम्रो नराम्रो सोच्नु हाम्रो कर्तव्य हो।
तिम्रो आमा ठिकै भन्नुहुन्छ। ठुलासँग यसरी कुरा गर्नुहुन्छ? फेरि परमेश्वरको नजरमा त यो अझै नराम्रो काम हो।
मैले बुझ्न सकेको छैन कि तपाईँहरू के भन्दै हुनुहुन्छ। मलाई सम्पत्तिबाट मेरो भाग दिइहाल्नुहोस्।
यो तिमी के भन्दैछौ छोरा?
मैले जे भन्दैछु ठिकै भन्दैछु।
होइन छोरा,
मैले जे भने भनिसकेँ, बस मलाई मेरो बन्टा दिइहाल्नुहोस्।
यो तिम्रो अन्तिम निर्णय हो।
हो,
तिमी किन बुझ्दैनौ छोरा? हाम्रो सबै कुरो तिमी त हो।
मलाई सबै होइन, मलाई बस आफ्नो हिस्सा चाहिन्छ, आफ्नो हिस्सा।
मेरो त मुटु दुख्यो यार, एकदम इमोसनल भएर आयो यार, रोइदिउँ कि क्या।
तास होला पानी तानेर।
ओए किन खकेलो होला?
कुकर्ममा सब थोक खर्च गरिसके पश्चात ऊ पूर्ण रूपले कंगाल भयो। अचानक त्यस देशमा अनिकाल परेको कारण ऊ भोकले छटपटाउन लाग्यो अनि कामको खोजीमा यताउता कुद्न लाग्यो अनि त्यस देशको निवासीहरू मध्ये एकजना कहाँ गयो।
लगाइदिएको रहेछ फेरि।
2,000 years later.
त्यहाँ पछाडि चाहिँ एकदम हट
मेरो छोरा जो हराएको थियो फर्केर आएको छ, जो मरेको थियो बिउतेको छ।
तैँले बिर्सिसी।
ए
ए रामे, श्यामे, सरिता, तिमीहरू कहाँ छौ?
पछाडि चाहिँ एकदम हट टचिङ नाटक।
मेरो छोराको लागि नयाँ लुगा लिएर आऊ।
यो कहानी सुनेर यो स्टोरी देखेर मलाई भोक लागेर म खाना आएँ।
यो पवित्र बाइबलको लूका रचित सुसमाचार 15 अध्याय 11 पददेखि 32 पद बुढापुत्रको कथाबाट लिएको हो।
पर्छ दामी। के खाने ल भन्। अहिले चाहिँ हाम्रो खाजा आइसक्यो अनि केटाहरू सब आइछ गनायो अरे। अनि यहाँबाट भ्यू चाहिँ यस्तो बबाल छ, हिमाल भयो हाम्रो। ल स्वादले। ल हामीले चाहिँ खाजा पनि खाइसक्यौँ।
इसाई नेपालीको देशको नागरिक भएको कारणले गर्दाखेरि अरू अन्य बिदा र हाम्रो चाडमा पनि, हाम्रो उत्सवमा पनि हामीले पनि बिदा पाउनुपर्छ भन्ने माग हाम्रो स्थानीय सरकार अनि प्रशासकीय अनि जिल्ला प्रमुख अधिकारीको बीचमा चाहिँ म यी कुराहरू राख्न चाहन्छु।
अब चाहिँ यो प्रोग्रामको पनि एन्डिङ आइसकेको छ। अनि हामीलाई चाहिँ विजयले समोसा खुवाउँछु भनिरह यार। ल यहाँ भाषण चलिरह बिस्तारैमा। साईको के हो पारा, के गर्न आएको तिमी यहाँ?
र येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ।
म त बजार सकिहाल्नु
उहाँले हरेक मानिसको आत्माको मुक्तिको निम्ति र आफूलाई।
खाजा खायो, जाम खाजा खान आऊ समोसा।
आऊ गुरुङ आऊ।
म खाइसक्यो ल अब चाहिँ लगभग कार्यक्रमहरू
पैसा देखा
किन म आफ्नै हातले खानिदिन्छु।
नि सकिन लागिसक्यो, तर हामी चाहिँ अब जानै पर्ने हुन्छ, स्कुलमा पनि काम छ। अनि सबैलाई ह्याप्पी क्रिसमस, मेरी क्रिसमस अनि ह्याप्पी न्यु इयर। ल यसो भाइलाई पनि ल ल ह्याप्पी न्यु इयर तिमीलाई पनि, ह्याप्पी मेरी क्रिसमस ब्रो।
यो हामी चाहिँ बाइकमा जाँदै है ल है।
मलाई पनि भन्न त, म चाहिँ नास्तिक है,
Yeah, same to you.
कति यहाँ गरेर
Hindu Muslim Christian everything, I everything, म चाहिँ सबै
भैँसीले चाहिँ यहाँ यहाँ गरेको अघिदेखि।
हल्ला फेरि माडा
हो। जे होस् आज चाहिँ मलाई अलि रमाइलो लाग्यो पहिलाको भन्दा चाहिँ।
मैले प्रस्ताव भाइ पनि भेटेँ यार, प्रस्ताव भाइ
पहिला भन्दा पनि के भने जे भयो नि यतिको चाहिँ मैले एक्सपेक्ट गरेको थिइनँ, तर बवाल हो नि त हाम्रो यसो भाइको इन्ट्री भएर पनि होला।
हाम्रो यसो होइन, यसो यसो भाइले गिटार बजाउँछु भनेको
तर यसले गिटार बजाउँछ भने विजय ताने,
हामीले बजाउनु पाएन कि विजय हामीले
I didn't expect that. ठिकै छ, जे भयो नि रमाइलो भयो।
आज घाट
अब नाटकहरू डान्सहरू हेरियो, कपाल सपाल काट्यो।
मैले गिटार बजाए त बबालै हुन्थ्यो क्या।
अन्त तिमीले बजा भए त आमामामामामा सब मान्छे जान्थे।
रनमती जाडो भयो।
रफ रफ बोल्न भाइ यार, भ्लग चलिरह
पिरो चटपट खाएर म 100 मिटर कुद्न गएको।
त्यही भएर लास्ट आएको,
लास्ट टाइम र सेकेन्ड
सेकेन्ड लास्ट
तिनजनामा सेकेन्ड।
इस आइस ए तिनजना सेकेन्ड त सेकेन्ड लास्ट त भन्ने। ल अब स्कुलबाट पनि सरले बोलाइसक्नु भएको, अब हामीले गाली पनि खान सक्छौँ होला, अलिक इम्पोर्टेन्ट कुरै छ भनौँ न।
होइन केटा
त्यही भएर चाहिँ एकदम रन्टोमा जसको बाइक पाए पनि चढेर चल्दिहाल्ने अब त हामी यत्रो चढ ठाउँमा।
मेरो कुरा ध्यानसित सुने पहिला।
ल है हामी चाहिँ बाइकमा छौँ।
2,000 years later.
ल फाइनल्ली अहिले चाहिँ रात परिसकेको छ अनि बल्ल तल्ल एउटा भाइको बाइक पाइएको थियो अनि बाइकमा बोगसमा ओहोरदोहोर गरियो। भर्खर पिपल डाँडाबाट हिँडेको थियौँ तिनजना। अनि त्यसपछि म चाहिँ असराङसँग आएँ। त्यसपछि केटाहरूले अब गाडी पायो कि पछि उनीहरूकै बाइक आयो कि के गरी आयो मलाई थाहा भएन। अनि स्कुलमा चाँडै नै आउने काम थियो, 2-3 बजेभित्र त आइपुग्नै पर्थ्यो, तर 3:30 भइसकेको थियो। अनि जसो तसो अहिले चाहिँ एकमुष्ट रूपमा सबै कामहरू भ्याइसकेको छ स्कुलको पनि। के हो भनेर चाहिँ नेक्स्ट भ्लगमा भन्नेवाला छु, एकदम एकमुष्ट रूपमा बुझाएर भनौँ न। सो त्यही नै हो। यहाँ अहिले चाहिँ म खानासाना खाएर अनि नुहाएर तल जान लाग्यो। जति जाडो भयो नुहाउनु पऱ्यो, अघि कपाल काटेको थियो, हुन त म नुहाइरहेको हुन्छु एनी टाइम भनौँ न। अनि अहिले चाहिँ खानासाना खाइसकेर चाहिँ म तल जान लाग्छु। अब एकछिन यसो आगो ताप्दै कुराहरू गरौँ कि भने हो। Let's see के हुन्छ माहौल। ल हाम्रो आगो चाहिँ बलिसकेको छ अहिले। अगाडि हाम्रो हिरो छ, यहाँ अर्को हिरो कोरियन जस्तो देखिएको त विजय त, कसम
साँच्ची कति नराम्रो देख्छ।
दामी केल्मीको। यसो पनि अहिले अब एकछिनमा आउँछ फेरि घर गएको। त्यही नै अब एकछिन आगो तापिन्छ, आनन्द छ। अनि त्यसपछि चाहिँ गुड नाइट हुनुपर्छ, किनकि हामी भोलि चाँडै उठ्नु छ र भोलि के हुन्छ भोलिकै भ्लगमा भनौँला। आजको लागि चाहिँ यति नै हुन्छ। जे होस् हामी घ्याम्पेसल गएको थियौँ सम्मेलनमा, रमाइलो भयो, बालसाल काट्यो।
डान्स गरेर त्यतिबाट डान्स
यसले चाहिँ यस्तो बवाल काटे देखाइदियो, पछाडि फर्के मेरो पनि देखाइदियो।
हजुर
यसको र मैले चाहिँ एउटै कट हानेको हामी दाजुभाइले, दाइ चाहिँ म।
दाइ चाहिँ तैँ होला।
ल त्यही नै हो। अब एकछिन आगो ताप्छौँ, रमाइलो गर्छौँ, गफ गाफ गर्छौँ भोलिको बारेमा।
च्याटिङ गरेर फेरि हात काटिन्छ यार।
र हाम्रो यसो दाइ पनि आइसकेको छ अहिले। ल त्यही हो, अब आजको भ्लगबाट ए ल ब्रोलाई फेरि पनि मेरी क्रिसमस है, धन्यवाद भन् त।
ए ओ त्यति नटेक्न बौला।
धन्यवाद।
यो त साह्रै
आज सम्मेलन हुनुको मेन रिजनै त्यही होइन, क्रिसमसको अवसरमा
यस्तो क्रिसमसको आदान प्रदान गर्नु चाहिँ
प्री क्रिसमस भन्ने बुझिनस्?
त्यसकै बारेमा होला।
के हो प्री क्रिसमस?
रमाइलो भयो। ल त्यही नै हो आजको लागि यति नै हुन्छ।
क्रिसमसभन्दा अगाडिको कार्यक्रम।
Thank you so much अन्तिम हेरिदिनु त्यसको लागि धेरै धेरै धन्यवाद। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला।
उतातिर साथी इस्टर चाहिँ कहिले मनाउँछ?
Don't forget to hit the bell icon, भिडियोलाई लाइक गरिदिनु।
अब इस्टर पनि गयो कति कति भइसक्यो, गइसक्यो।
अब चाहिँ हल्का रेगुलरै हुन्छ। सो त्यही नै हो। हस् त,
होइन कि मैले हाम्रो गाउँमा कहिले
जय नेपाल।
जय नेपाल।
देखेकै होइन कि इस्टर मनाएको।
मुर्रा।
ल हाम्रो गाउँमा मैले।